ल हेलो है गाइज, अहिले चाहिँ लगभग
Hello hello.
This is Robin Paudel होइन,
Yeah.
रातिको 3 बजेको छ।
This is Santosh Adhikari
अनि
त्यो लागेन।
and this is Prajwal Thakuri है।
अहिले चाहिँ बिहानको लगभग 3 बजेको छ।
बोल्न देऊ न।
अनि हाम्रो चाहिँ सुशील भाइको बर्थडे थियो। अनि आज चाहिँ खानपिन उनीहरू चाहिँ खानपिन गर्यो, मैले चाहिँ पिन मात्र गरेँ।
ए सन्तोष अधिकारी। मैले भाषण
अनि एकछिन सुत्नुभन्दा अगाडि चाहिँ यसो सम्झनाको लागि चाहिँ एउटा भिडियो बनाइदिउँ भन्ने टाइपको। अब प्रज्वल भाइ चाहिँ खासै आउँदैन, ऊ आउटसाइड बस्छ। अनि आज बर्थडे स्पेसल भएर मात्र ऊ आएको, रविन्द्र मलाई सधैँ यहीँ हो।
ओके ओके
अब त्यही नै हो। अनि कस्तो हुँदैछ प्रज्वल ब्रो
पचार्ने पचार्ने त आम्मामा नसक्ने।
दाइ, अब इङ्ग्लिसमा मलाई भन्न आउँदैन, नेपाली दामी रमाइलो है।
प्लिज नेपाली बोल न।
यो चाहिँ अब साथीहरू भेट भयो होइन, अब क्याम्प फायर गऱ्यो, त्यहाँदेखि अब त्यो के भन्छ अरे चिकनहरू टक्क रोस्ट गऱ्यो, खायो, अनि त्यसपछि खाना खायो, रमाइलो हो जो होस्।
युनि लाइफ कस्तो हुँदैछ?
युनि लाइफ त दाइ त्यस्तै हो, गयो युनि गयो, अर्को दिन काम, त्यसपछि सक्यो, एक हप्ता बित्यो, अर्को हप्ता बित्यो, गयो महिना बित्यो, फिनिस।
हजुर,
तिम्रो पेमेन्ट हप्तै पछि आउँछ कि महिना आउँछ?
हप्तै पछि आउँछ आउनु त।
नाइस। अनि रविन दाइ के छ अब?
मेरो त अब ठिक छ होइन। आज ट्याक्क बर्थडे छ होइन, सुशील प्रोको बर्थडे छ आज, ट्याक्क मनाइयो होइन, बियर सियर खाइयो, यताउति खानपिन भयो।
जस होइन, अब बियर त खाइएको थियो होइन, तर रम चाहिँ हाम्रो एक्स्ट्रा भयो, रम र भोड्का चाहिँ एक्स्ट्रा भयो।
तिमी बिचमा किन बोला?
त्यो खानेकुरा नगर कि ब्रो, बुझेनौ?
I सिकाइङ them, they learn from me man, please respect.
ओइ खानेकुरा नगर यति नर्मल कुरा हो कि खानेकुरा।
नर्मल के। अनि हाम्रो लागि के छ त अनि काम?
अनि यस्तो के रबिन दाइले चाहिँ मलाई सन्तोष दाई भन्नुहुन्छ, म चाहिँ रबिन दाई रबिन दाई भन्छु कि त्यो दुईजनाकै दाइ नै
यस,
तर यस्तो फेरि मेरो एज चाहिँ जम्मा 20 हो है, म मान्छे ठुलो देखेँ नि, दुईजना चाहिँ 26 काटेका मान्छे हो।
दाइ हो है। होइन, म चाहिँ भर्खरै 16 जस्तो देखिन्छु, तर म चाहिँ अलिक बढी नै बस्छु।
म चाहिँ त्यही 25 हो होइन, यताउति गरेर ट्याक्क मिलाउनु।
टाउको कपाल
कपाल हेऱ्यो भने 26 देखिन्छ, 27 देखिन्छ होइन। ल यो टेबल चाहिँ नहटा प्लिज होइन।
अनि कहिले जाने तिमी अब आउटसाइड?
अब म त अब खोइ अब भोलि चाहिँ जान्दैन होला सेजा।
हामी चाहिँ सबैजना इनसाइड इनसाइड भनेर आउँछौँ होइन, तर ऊ ब्रो पनि पहिला 2-3 महिना हामीसँगै बसेको थियो, अनि पछि चाहिँ आउटसाइडमा काम पाएर आउटसाइडमा पनि
होइन यस्तो हो, मैले इन्साइडमा काम पनि पाएको थिएँ, तर त्यो बन्द भयो, त्यसपछि आउटसाइडमा गएको हो। त्यसपछि मामाले काम खोजिदिएर गएको हो म।
जस आउट
त्यसपछि अब त्यहाँ काम गरेँ, त्यसपछि पनि फेरि अर्को काम खोजेको मैले आफै होइन।
छोड्दैन मामासामा छोड्दैन, हाम्रो पनि मामा भतिजा सबै छन्।
होइन होइन, मेरो मामाले धेरै हेल्प गर्यो अरू मामा, म अहिले पनि मामासँग बोल्छु होइन, अहिले पनि स्पेसमा छ नि, तर धेरै हेल्प गरेर खानु त्यही भएर।
हजुर, मामाले त हजुरलाई त्यो 16 प्रो म्याक्स हो कि 19 प्रो म्याक्स किनिदियो?
होइन यो फोन त उसैले मामाले ल्याइदियो हो।
खोइ फोन झिक न, फोन झिकेर फोन झिक न।
ल फोन
अनि उसलाई चाहिँ उसको मामाहरूले चाहिँ एकदम माया गर्नुहुँदो रहेछ।
यस्तो हो,
अनि यो फोन
ल
यो 26 अल्ट्रा
स्यामसङको
हो कि
चाहिँ ऊ मामाले ल्याइदियो हो।
26 अल्ट्रा हो कि सल्ट्रा के हो, कति कति पाउन्ड यसको ब्रो?
1200 1300 समथिङ।
लगभग मेरो आइफोनभन्दा एक्सपेन्सिभ हो कि अझै यो चाहिँ। लगभग तपाईँहरूको आइफोन 17 प्रो म्याक्स आउने प्राइस हो कि।
उहाँलाई चाहिँ मामालाई गिफ्ट गरिदिनु भएको अरे होइन। अब यस्तो उहाँको मामा जस्तो सबैलाई होस् होइन।
उसको मामा जस्तो सबैलाई पढाउनु मामा हुनुहोस्, अनि हामी चाहिँ हाम्रो भान्साहरूको लागि चाहिँ हामी त्यस्तै मामा हुन पाइयोस् क्या, पैसा धेरै कमाएर भन्ने कुरो मेरो चाहिँ।
यस, अब यस्तै हो गाइज होइन। अब सुशीलको बर्थडे छ होइन, ट्याक्क सुशील चाहिँ अब ट्याक्क सुतिसक्यो, ऊ चाहिँ अब यहाँ आउँदैन अब होइन।
सुतिसक्यो ऊ चाहिँ।
हामी तिनजना मात्रै अप टु वेक है।
अघि हामी चाहिँ लगभग कति 13 जना कि 14 जना थियौँ अघि बर्थडे पार्टीमा चाहिँ। म चाहिँ कामबाट कति 12 बजीतिर फर्केको थिएँ, रविन्द्र चाहिँ 11 बजीतिर फर्किनु भएको थियो। अनि अहिले चाहिँ 3 बजे छ, भर्खर भर्खर बर्थडे पार्टी सकियो। अनि सकिएर अनि एकछिन बसौँ भनेर मात्र हो मैले भन्नु खोजेको कुरा चाहिँ।
दाइ तपाईँ
हो म चाहिँ अप टु 6 ओ क्लकदेखि चाहिँ यही छु है।
अनि अब ऊ चाहिँ 2-3 दिन यहीँ बस्छ होला, उसको बिदा सिधा खोइ के के छ उता, युनि जाँदैन होला अब जान चाहिँ।
काम चाहिँ sick leave.
Sick लिभ।
अब उसको चाहिँ अब त्यस्तै हो, लिभै सबै लिभै लिभ, इग्नोर ब्याकग्राउन्ड होइन। अब ब्याकग्राउन्डमा जे चल्यो सबै इग्नोर गर्नुहोस्।
पछाडि चाहिँ हामी मुभी अर्को उता रुममा मुभी चलाइरहेको छौँ, त्यहाँ चाहिँ त्यो हिरोनी र त्यहाँ चाहिँ हिरोनी र हिरोको मुख छोपेर खोइ के के कुरा भइरहेछ, डिस्कस भइरहेछ।
अरू मुभी चलिरहेछ, हामीले चाहिँ हेर्नु चाहँदैनौँ।
अब त्यो हामी त्यतातिर त नजाऊँ।
Don't focus on background, always focus on front होइन।
दाइ तपाईँ 11 बजी आउनु
Okay, you can focus on prank man guys,
अनि तिम्रो फीहरू कसरी म्यानेज गरिरहेको छौ नि?
just working man.
जस फीहरू नेपालबाट मगाउनु परेको छैन।
Just no man, only working.
Like
Why only working 20 hours is not enough, man?
no, but sometimes like it's enough if you don't pay that much rent.
Oh, okay.
You have to make your mind use on that thing so
तिम्रो
Oh,
that you can manage.
rent कति छ Bro?
It's my total rent is 300, but I have used my mind instead of the thing, so it's like 200 a month.
Okay, only my
कसरी बनाउनु तिनीहरू 200को?
I can't tell you that right now, okay?
only mind don't make money यार, only mind.
होइन, हामीलाई सिकाउँदैन ब्रो यार, अल्लाह कसम यार ब्रो,
Yeah, because
भन न ब्रो यार, कसरी त्यो लाज लाग्दो रहेछ यार ठकुरी मान्छेलाई।
Why laugh, bro?
no, I can tell you that secret, okay?
Tell the truth.
That's my secret, so I can tell you later, but not now.
A अरू मान्छे राखेको जस्तो राख्यो रुममा, आफ्नो रुममा राति चाहिँ अरू सुत्न भन्ने, कसरी भयो भन नि त।
No, man, no. I sleep over there. You can check over there, like CCTV or anything like.
Why? What point? No, that सिकाउनु।
अनि ब्रो, अनि हामी सिकाउनु, हामी जाने कुरो तिमीले सिकाउँछौ सिकाउँदैन भन त हामी।
Nah.
ल
And did you teach me about anything?
No, दाइकोले भाइले केही कुरा सिकाउँछ भाइ। अब भाइले चाहिँ दाइलाई सिकाउनु त केही कुराहरू।
Okay, your brother, but first you teach me about something.
हामीले तिमीले धेरै कुरा सिकाइसक्यो हेर।
What
तिम्रो फर्स्ट, ओइ
अब
thing you teach me?
तिमी फर्स्टमा आउने बित्तिकै कहाँ बसेको तिमी?
तिमीले हामीलाई चाहिँ
हामी चाहिँ रुममा बसेको होइन। तिम्रो soon सुन तिम्रो सुन, तिम्रो अभिषेकले तिमीलाई रेन्ट कति डिपोजिट 350 भनेको बेला हामीले ओइ घटाएर 200 मात्र डिपोजिट दिएको होइन, 200 डिपोजिट दिएको त 100 त घटेको नि त।
I live in my room in the airport land. No, that's 250. Okay. And then, yeah,
अब मोटे बाटो भएर फेरि सन्तोषले फसाइहाल्यो दुई सयमा होइन।
सन्तोष फसाएर मा
though I haven't.
ए
मैले उबर पैसा लेखेन दाइ,
के अरे
सोध्नु सन्तोष होइन, मैले उबर पैसा लेखेन।
हो, लेखेन।
You can भर्खर फोन गरेर सोध्नुहोस् ल।
होइन, सोध्नु त पऱ्यो नि।
ऊ त मेरो बच्चादेखि बेस्ट फ्रेन्ड हो यार।
त्यहीँबाट लियो भने तिमीले
पैसा लेखेन कि मैले ऊबाट
कति पनि डिपोजिट पैसा लिएन,
सोध्नु न मैले यार,
200 रुपियाँ गयो तिम्रो।
मैले छोडिदिएँ कि ऊ मैले लिएकै छैन कि,
भयो त्यसो भने म तिमीलाई बल्ल बुझेँ यार। म तिम्रो यस्तो नराम्रो दृष्टिकोणले हेर्न थियो, अरू यो मोटे मान्छेले भेट्न पाए त म पीडित जस्तो भएको त मलाई यार।
मैले सन्तोषदेखि पैसा लिएन कि। वा यार, यस्तो मैले लेखेन हौ सन्तोषदेखि।
त्यो राम्रो है नलेको।
200, उसको दियो 300 हो नि, 100 लिएर
मैले क्यासको काम मैले आफै खोजिदिएको नि दाइ, मैले साथीहरूले भनेर क्यासको काम खोजिदिएको।
कुन उहाँको काम
अँ, त्यो क्यासको पहिला गर्थेँ नि, केही समय त गरेँ नि, त्यो कुन इटालियन रेस्टुरेन्ट कुनमा गरेको नि,
कहाँ गर्थ्यौ मोटे?
खै हामीलाई केही थाहै छैन, गर्दै गरेन।
त्यो चाहिँ मैले खोजिदिएँ। त्यसपछि बरु पछि अब त्यो गाउँको दाइले कन्ट्याक्ट गरेर उनी लगभग गएको हुन्, मैले लिएको छैन हौ।
भयो गाइज, अब यो चाहिँ यति नै भयो।
Okay guys, this is the end.
अब फेरि अर्को भिडियो हुन्छ।